नेपालका धेरै जनताहरू दुर्घटनामा पर्दा आज उपचारको अभावमा आज अत्यन्त पीडादायक जीवन बिताइरहेका छन्। बिरामी पर्दा धेरै जनताहरूले उपचार नपाएर एउटा अत्यन्तै नारकीय जीवन बाँच्न विवश बनिरहेका छन्। काम गर्ने श्रमिकहरू, चाहे त्यो शारीरिक श्रम गर्ने श्रमिक होस्, चाहे त्यो तपाईँहरू जस्तै सहकारी आन्दोलनमा लाग्ने श्रमिक होस्, चाहे थोरै थोरै बचतलाई थोपा थोपालाई जम्मा गरेर भविष्यको लागि सपना देख्ने एउटा सामान्य नागरिक किन नहोस्, आज हरेक व्यक्तिले बेग्ला बेग्लै रूपमा जीवनका जोखिमहरूसँग पैठेजोरी खेलिरहेको छ, जीवनका कठिनाइहरूलाई सामना गरिरहेको छ। यस्तो अवस्थामा अवश्य त्यो देशका नागरिकले सुरक्षाको आधार खोज्नु स्वाभाविकै हो। सरकारले जनताको यो जोखिमपूर्ण अवस्थालाई समाधान खोज्नु पर्दछ। सरकारले यही कुरालाई महसुस गर्यो। आज मेरो अगाडि तपाईँहरू जति साथीहरू हुनुहुन्छ, आज अधिकांश साथीहरू युवा अवस्थामा हुनुहुन्छ। समयले सधैँभरि हामीलाई जवान राखिरहँदैन। हामी बाल अवस्थामा थियौँ, बिस्तारै बिस्तारै हामी वयस्क अवस्थामा गयौँ र बिस्तारै हामी बुढौलीतिर जाँदैछौँ। एक दिन हामी पनि हाम्रो जीवनलाई पनि बुढौलीले छुनेछ। त्यस्तो अवस्थामा न हामीसँग पर्याप्त पैतृक सम्पत्ति छ, न हामीसँग हामीले जीवनभर काम गरेको बचतले बुढेसकालमा पुग्दछ। त्यस्तो अवस्थामा एकपटक तपाईँहरूले कल्पना गर्नुहोस् त, आज नेपाली समाज पनि बिस्तारै बिस्तारै बदलिँदो छ। पहिला पहिला हामी सानो छँदा हरेक बुवा आमाहरूलाई छोराछोरी बुहारीहरूले पाल्ने चलन थियो। बिस्तारै छोरा बुहारीहरू छोराछोरीहरू घर परिवारबाट टाढा टाढा जाने र वृद्ध आमा बुवाहरू एक्लै बस्ने अवस्था देखा पर्दैछ। एकपटक कल्पना गर्नुहोस्, तपाईँहरू जति हलमा हुनुहुन्छ, तपाईँहरू अब 20, 25, 30 वर्षपछि जब वृद्ध हुनुहुनेछ, तपाईँहरूलाई सधैँभरि छोराछोरीहरूले छोरा बुहारीहरूले सधैँभरि साथ दिने अवस्था नरहन सक्दछ। त्यस्तो अवस्थामा हामीले आफ्नो वृद्ध अवस्थालाई परिकल्पना गरौँ, हाम्रो अवस्था के होला। एकपटक हामीले आफ्नो वृद्ध अवस्थालाई कल्पना गरौँ। कोब्री परेको, लौरो टेकेको, अनुहारभरि चाउरी परेको एकपटक हामी सबैले आफ्नो आफ्नो जिन्दगीलाई कल्पना गरौँ त। हामीले नचाहेर पनि त्यो प्रकारको अवस्था हाम्रो जीवनमा आउँछ आउँछ। हामी त सबैलाई रहर हुन्छ नि सधैँभरि जवान बनिरहने, तर समयले सबैलाई कसैलाई पनि जवान बनाइराख्दैन। यी तमाम जीवनका क्षणहरूलाई कहीँ न कहीँ सुरक्षा चाहिँदो रहेछ। यसकारण दुनियाँमा मानव जातिको इतिहासमा मानव जातिले जे प्रकारले समस्याहरूको सामना गर्दै आयो, ती समस्याहरूलाई समाधान खोज्ने गरी मानव जातिले यस प्रकारका विधिहरू पनि आत्मसात गर्दै आएको छ। विकसित देशहरूले 50 वर्ष अगाडि, 60 वर्ष अगाडि, 100 वर्ष अगाडि यस प्रकारका आदरणीय यो आन्दोलनका अगुवा सहयोद्धा साथीहरू, म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु कि आज तपाईँहरूले राज्यलाई कर तिरिरहनु भएको छ, आज तपाईँहरूले राज्यलाई योगदान गरिरहनु भएको छ। जब तपाईँहरूले राज्यलाई कर तिरिरहनु भएको छ, राज्यलाई योगदान गरिरहनु भएको छ भने तपाईँहरूलाई अप्ठ्यारो परेको अवस्थामा पाइला पाइलामा साथ दिन सरकार छ। यही कारणले सरकारले सामाजिक सुरक्षाको नाममा हात थाप्न अग्रसर बनिरहेको छ। यही कारणले सरकारले सामाजिक सुरक्षा योजना अगाडि सारिरहेको छ। पछाडि साथीहरूले भन्नुहोला, म सिम्पल दुईटा उदाहरण मात्रै राख्न चाहन्छु। हामीले गत वर्ष मङ्सिर 11 गते सामाजिक सुरक्षा योजना सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शुभारम्भ गऱ्यौँ। करिब एक वर्षको अवधिमा छौँ हामी। आउँदो 11 गते एक वर्ष पुग्दैछ। यसबिचमा दुईजना श्रमिकहरू, एकजना इन्जिनियर र एकजना होटेलमा काम गर्ने श्रमिक अचानक दुर्घटनामा पर्नुभयो। उहाँहरूले योगदान मात्रै 700 गर्नुभएको थियो भन्ने मैले सुनेको छु। जम्मा 700-800 मात्रै योगदान गर्नुभएको थियो इन्जिनियर साथीले। मोटामोटी 28,000 प्रति महिना पारिश्रमिक पाउनुहुन्थ्यो। उहाँको श्रीमती मात्रै 23 वर्षको हुनुहुन्छ। उहाँ मोटरसाइकल दुर्घटनामा पर्नुभयो, 700-800 मात्रै उहाँले योगदान गर्नुभएको थियो।
अहिले नेपालीहरूको आयु प्रति व्यक्ति सरदर 71 वर्ष छ। 26 वर्षको एकजना बहिनी 71 वर्ष एभरेज आयुको हिसाबले हामी हिसाब गऱ्यौँ भने पनि तपाईँहरूले अनुमान गर्नुहोस्, 28,000 तलबको 60% उहाँले 17-18 हजार प्रति महिना उहाँले बाचुन्जेल पेन्सन प्राप्त गर्नुहुन्छ। उहाँको श्रीमतीले 700 रुपियाँ योगदान गर्नुभएको थियो, तर झन्डै झन्डै 45-50 वर्ष उहाँको श्रीमतीले लगातार त्यस प्रकारको सुविधा पाउँदा एउटा श्रमिक जसले आफ्नो जीवनमा 700 योगदान गर्यो, उसले करिब 3-4 करोड रुपियाँ बराबर उसको परिवारले सेवा प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने अवस्था सामाजिक सुरक्षा कोषबाट पैदा भइसक्यो। यसले के सन्देश दिन्छ? यसले के सन्देश दिन्छ? अर्को त्यही प्रकारको 8,000 18,000 मात्रै तलब खाने होटेलमा काम गर्ने एकजना श्रमिक साथीको निधन भयो। त्यसको 60% बराबरको सुविधा आमा बुबाहरूलाई बिहा नभएको एकजना युवाको निधन हुँदा आमा बुबाहरूलाई बाचुन्जेल त्यो सुविधा प्रदान गर्ने गरी यो कार्यक्रम लागू भइसक्यो। चाहे बुढेसकालमा स्वयंले पेन्सन प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे आश्रित परिवारले सुविधा प्राप्त गर्ने सन्दर्भमा होस्, यावत योजना सहित सामाजिक सुरक्षा योजना यहाँहरूका बीचमा आएको छ। यसको मुख्य तात्पर्य सबै जनताको जीवनमा कम्तीमा सुरक्षाको आदान प्रदान गर्न सकियोस्, सबै जनताको जीवनमा कम्तीमा खुसीको मुस्कान छर्न सकियोस्, यसको तात्पर्य यही हो। तपाईँहरू बिहानदेखि बेलुकासम्म यो अघि मैले उल्लेख गरेका तमाम विषयहरूसँग सामना गर्नको लागि यदि तपाईँहरूले कल्पना गर्नुभयो भने सायद तपाईँहरूको जीवनमा कुनै यस्तो क्षण हुन्छ जुन क्षण चिन्तारहित, सायद तपाईँहरूको बिहानदेखि रातिसम्मको कुनै एउटा मिनट हुन्छ जुन मिनट तपाईँहरूको जीवनप्रतिको चिन्ता बिनाको एउटा खुसीको क्षण। आज यही प्रकारको चिन्ताबाट तपाईँहरूलाई दूर गर्नको लागि, तपाईँहरूलाई टाढा लैजानको लागि, एउटा गुणस्तरीय जीवनको लागि, एउटा सुखद जीवनको लागि, एउटा सुरक्षित जीवनको लागि, एउटा भविष्यलाई सुनिश्चित गर्ने जीवनको लागि आज सरकारले सामाजिक सुरक्षा योजना मार्फत तपाईहरूको सुरक्षाको लागि हात फैलाइरहेको छ। यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारले बिस्तारै यसका बचतकर्ताहरूलाई पनि सामाजिक सुरक्षा योजनामा ल्याउने गरी सरकारले योजना बनाओस्। अवश्य सरकारले एकातिर नियमित ढङ्गले काम गरिरहेका श्रमिकहरू, चाहे बौद्धिक श्रम गर्ने श्रमिकहरू, चाहे शारीरिक श्रम गर्ने श्रमिकहरू, चाहे औद्योगिक कारखानामा काम गर्ने श्रमिक, चाहे डाक्टर, इन्जिनियर, पाइलट, चाहे सहकारी आन्दोलनमा काम गर्ने कर्मचारी, सबैलाई यस प्रकारको सामाजिक सुरक्षामा ल्याउन चाहिरहेको छ। र यसको साथसाथमा चाहे स्वरोजगारीमा रहेका व्यक्तिहरू, चाहे अनौपचारिक क्षेत्रमा काम गरिरहेका श्रमिकहरू, चाहे बिस्तारै तपाईँहरूले भने जस्तै सानो सानो बचतको रूपमा आफ्नो अभियान चलाइरहेका अभियन्ताहरू, बचतकर्ताहरू, सबैको जीवनमा एउटा सुरक्षाको आदान प्रदान गर्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना सरकारले सुरुवात गरेको छ। अवश्य यो योजना आम जनताको जीवनलाई रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण आधार हो। अवश्य यो योजना आम जनताको जीवनमा एउटा सुखानुभूति प्रवेश गराउने एउटा महत्त्वपूर्ण आधार हो। अवश्य यो योजना आम जनताको जीवनमा र समाजमा एउटा सभ्य समाज स्थापना गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो। अवश्य यो योजना आम श्रमिकलाई, आम नेपाली जनतालाई फेरि पनि एउटा सुरक्षित जीवनका साथ, मर्यादित जीवनका साथ, गुणस्तरीय जीवनका साथ बाँच्न पाउने अधिकारको रक्षा गर्ने एउटा महत्त्वपूर्ण अभियान हो। नेपालको संविधानले सबै नागरिकलाई, सामाजिक सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समावेश हुने अधिकार रहनेछ भन्ने कुरा व्यवस्था गरेको छ। सरकारले संविधानका यी व्यवस्थाहरूका अलावा आम नागरिकलाई योजनामा समावेश गरेर सबै जनतालाई सुरक्षाको आदान प्रदान गर्ने गरी प्रयत्न अगाडि बढाएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसका केही प्राविधिक विषयहरू, यसका दूरगामी महत्त्व राख्ने विषयहरू यहाँहरूले पर्याप्त छलफल गर्नुहोला। बताउने साथीहरूले पनि नआत्तिकन बिस्तारै, बरु ढिलो भए केही बिग्रदैन, नआत्तिकन बिस्तारै। कहिलेकाहीँ के हुन्छ भने मैले बुझेको छु भने मैले बुझे जस्तै गरी बुझ्छु, किनकि मैले बुझेको छु अरूले पनि बुझ्नुपर्छ भन्ने हामीले ठान्दछौँ। त्यस्तो हुँदैन। बुझाउने कुरा बिस्तारै सपरसँग सबै कुराहरूलाई सजिलरी यसका सुविधाका व्यवस्थाहरू, यसका कानुनी व्यवस्थाहरू, यसका सम्भावित उठेका प्रश्नहरू र त्यसको समाधानको लागि बनाइएका सोचहरू र हाम्रा प्रयत्नहरू लगायतका सबै पक्षहरू र बिस्तारै बिस्तारै यसलाई परिमार्जन गर्दै, सुधार गर्दै समृद्ध बनाउनको लागि गरिएका प्रयत्न र यसको आवश्यकताको सन्दर्भमा प्रशिक्षक साथीहरूले सविस्तार यहाँहरूसँग छलफल चलाउनुहोला। मैले सरकारको तर्फबाट यति मात्रै भन्न चाहन्छु, तपाईँहरू सबै श्रमिक साथीहरूलाई, तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, एकातिर तपाईँहरूको उपदान पनि कट्टी भएको छ, अर्कोतिर सञ्चय कोष पनि कट्टी भएको छ। तर सञ्चय कोष र उपदानले मात्रै सायद तपाईँहरूलाई पेन्सनको दायरामा ल्याएको छैन होला। तपाईँहरूको कट्टी हुने कुरा कट्टी भएको छ, तर पेन्सनको दायरामा आउनुभएको छैन। कहीँ कतै श्रमिकको दुःखद घटना घट्यो भने आश्रित परिवारलाई कसरी सुरक्षाले प्रत्याभूत गर्ने भन्ने कुरा फेरि पनि सञ्चय कोष कट्टी हुँदैमा मात्रै त्यो व्यवस्था हुन सकिरहेको छैन। यस्तो अवस्थामा यी सबै प्रकारका समस्याहरूको समाधान खोज्ने गरी जुन ढङ्गले योगदानमा आधारित सामाजिक सुरक्षा योजना मार्फत हामीले अभियान चलाएका छौँ, अवश्य यसले हाम्रो लामो जीवनको लागि महत्त्वपूर्ण योगदान गर्नेछ। यसका लागि सहकारी आन्दोलनका सबै संस्थाहरूलाई जुन प्रकारको उत्साहका साथ, जुन प्रकारको जिम्मेवारिताका साथ, जुन प्रकारको सहयोगी भावनाका साथ यहाँहरूले यो प्रकारको महत्त्वपूर्ण अवसर पैदा गर्नुभएको छ, म सबै संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सहकारी आन्दोलनमा लाग्ने तपाईँ साथीहरू जसले अत्यन्त उत्साहका साथ, विश्वासका साथ यो हलमा उपस्थित हुनुभएको छ, म पुनः तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी आरम्भ गरेका छौँ। अबको 5-7 वर्ष, 10 वर्ष पछाडि अवश्य देशको सामाजिक अवस्था गुणात्मक रूपमा भिन्न हुनेछ। अवश्य आम जनताहरूलाई सुरक्षाको दायरामा ल्याउने परिस्थिति निर्माण हुनेछ। यसको लागि यहाँहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र अन्तिममा म फेरि पनि भन्न चाहन्छु, कहीँ कतै यहाँहरूका गुनासाहरू पनि आउने गर्दछन् कि यत्रो धेरै जनतालाई समेट्ने सहकारी आन्दोलन जसलाई सरकारले अझ थप महत्त्व दिन जरुरी छ कि, जसका समस्याहरूलाई सम्बोधन गर्नको लागि सरकारले थप ध्यान पुर्याउनु पर्ने आवश्यकता छ कि, मलाई मञ्चमा सहकारी आन्दोलनका नेता साथीहरूले यो कुरामा पनि ध्यान आकर्षण गर्नुभएको छ। म यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो आन्दोलन नेपालको एउटा महत्त्वपूर्ण आन्दोलन हो। नेपालको समग्र विकासको लागि हामीले 3 खम्बे अर्थतन्त्रको वकालत गरिरहेका छौँ। त्यसमध्येको एउटा महत्त्वपूर्ण खम्बा हो। यसको विकासको लागि सदैव सरकार सहयोगी रहनेछ। कहीँ कतै सरकारले उचित मात्रामा ध्यान पुर्याउन सकेन भने यहाँहरूले सरकारको ध्यान गम्भीरता साथ आकर्षित गर्नुहोला। यहाँहरूका तमाम समस्याहरूलाई समाधान खोज्नको लागि सरकार तयार छ, सरकार यहाँहरूको साथमा छ। म यहाँहरूका बिचमा यिनै प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको यो अभियानमा महत्त्वपूर्ण सहयोग रहनेछ, यही अपेक्षाका साथ आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।